हिजो चाहिँ 15 गतेको घटना हो। यो भोजपुर जिल्लाको भोजपुर मानेभन्ज्याङ बैकुण्ठे राईटार सडक अन्तर्गत चाहिँ तेस्रो प्याकेज हाम्रो कालोपत्रेको काम चाहिँ अन्तर्गत चाहिँ अहिले स्ट्रक्चरका कामहरू हुँदैछ। त्यही अन्तर्गतमा चाहिँ हाम्रो कार्यालयका सब इन्जिनियर सुपरभिजनको लागि चाहिँ त्यहाँ खटिएका थिए आनन्द शाह। उहाँ चाहिँ हिजो बिहान चाहिँ काम सुरु हुँदाखेरि कामदारको एउटा ग्रुपले चाहिँ काम सुरु गर्न लाग्दा उहाँले चाहिँ काम चाहिँ वालको कामहरू गर्दै थिए। त्यो चाहिँ अब गुणस्तरीय गर्नुहोस्, त्यसमा चाहिँ काम राम्रो गर्नुहोस्, होइन भने चाहिँ पेमेन्टमा असहज हुन्छ भन्ने चाहिँ निर्देशन, गुणस्तरीयको लागि निर्देशन दिँदाखेरि उहाँहरू चाहिँ त्यही निर्देशन दिएर फेरि अर्को त्यही साइडमा चाहिँ अर्को ग्रुपबाट मोनिटरिङ गर्न, निरीक्षण गर्न जाँदाखेरि ती ग्रुपले चाहिँ फर्केर चाहिँ सामूहिक रूपमा भाटाले, बाँसका भाटाले, जुन बाँसका भाटा सायद त्यही काम गर्दाखेरि थियो, ती भाटाले चाहिँ आएर चाहिँ हामीले किन यसो भनिस् भनेर पेमेन्ट नदिने को हो भन्ने टाइपको चाहिँ प्रतिकार गरेर उहाँहरूमा हाम्रो सब इन्जिनियरमाथि चाहिँ सामूहिक रूपमा चाहिँ भाटाले चाहिँ निर्वाध रूपमा चाहिँ कुटपिट गरे र त्यो चाहिँ एकदम सिरियसली नै रूपमा चाहिँ कुटपिट गरेका छन्। र त्यो चाहिँ अब हामी कन्डिसन हेर्दाखेरि बिरामी चाहिँ एकदम भनौँ न एक किसिमले चाहिँ अब झन्डै एउटा सिरियस टाइपको बिरामी टाइप पनि देखेका छौँ। अब टाउको पनि फुटेको छ, अहिले 5वटा काँटा लागेका छौँ अनि उहाँलाई हस्पिटलमा अहिले भर्ना गराएर अहिले चाहिँ विराटनगर चाहिँ रिफर गरेका छौँ थप उपचारको लागि। र त्यो चाहिँ हाम्रो प्राविधिकमा केही पनि त्यस्तो खासै निर्देशन मात्रै दिएका हो, त्यसमा पनि उहाँले प्रतिघात गरेर शारीरिक रूपमा चाहिँ यसरी घटना घटाएका छन् र यो घटनाप्रति हामी पूर्ण रूपमा भर्सना गर्दछौँ र सम्बन्धित व्यक्तिहरूलाई जिल्ला प्रशासनबाट चाहिँ कारबाही होस् र नियमअनुसार चाहिँ कारबाही होस् भन्ने पनि चाहना छ। यसले गर्दाखेरि नत्र भने हाम्रो कर्मचारीहरू साइटमा जान चाहिँ असुरक्षित देखिन्छ र सोले गर्दाखेरि निर्माण विकास कार्यहरूमा चाहिँ समेत यसले चाहिँ असर पर्ला जस्तो देखिन्छ।